नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष आश्विन कृष्ण पक्षमा पर्ने इन्दिरा नामकी एकादशीको उपाख्यान प्रस्तुत गर्न गइरहेको छु। हामीलाई थाहा नै छ, एकादशी भन्दा बित्तिकै अत्यन्तै सर्वोत्कृष्ट व्रत भनेर चिनिन्छ। छोटो समयमा बिना परिबन्ध, बिना झन्झट, अत्यन्तै उपयुक्त तरिकाले, अत्यन्तै शानदार तरिकाले गर्न सकिने व्रत र भुक्ति मुक्ति दुवै दिलाउने व्रतहरू मध्येको सर्वोत्कृष्ट व्रत हो एकादशीको व्रत। एकादशीको व्रत गर्ने व्यक्तिले यहलोक र परलोक दुवै लोकमा सुख सन्तोष प्राप्त गर्छ र मनोवाञ्छित कामनाहरू सिद्ध गर्छ, यसमा कुनै पनि शङ्का छैन। जुन कुनै एकादशीको पनि भेद गर्नु हुँदैन। सबै एकादशीको महिमा आफ्नो आफ्नो स्थानमा छ, आफ्ना आफ्ना विशेषता भएका एकादशीहरू छन्, चाहे शुक्ल पक्षका एकादशी हुन्, चाहे कृष्ण पक्षका एकादशी हुन्। यसरी हामीले एकादशीको दिनमा गङ्गाजीको स्नान गर्नु उपयुक्त हुन्छ। यदि गङ्गाजीको स्नान गर्नका लागि हामीलाई असमर्थ छौँ हामी, अथवा गङ्गाजी धेरै टाढा हुनुहुन्छ, जान समर्थवान हामी छैनौँ भने त्यो बेलामा घरमै जुन बाथरुममा अथवा घरको नजिकमा रहेको कुवा, ताल, इनार अथवा जस्तो झरना अथवा पँधेरो जे भन्छौँ त्यसमा लगेर हामीले गङ्गाजीको जललाई थोरै मात्रामा भए पनि मिसाएर स्नान गर्नुपर्ने हुन्छ। र स्नान गरिसकेपछि आफ्ना नित्य कर्महरू, जहाँ जपध्यानहरू हुन सक्छ, पितृतर्पणहरू हुन सक्छन्, हवनादि कर्महरू हुन सक्छन्, कुनै दैनिक रूपमा गर्दै आइएका पाठहरू हुन सक्छन्, त्यो पाठहरू गरेर भगवानका नाम कीर्तनहरू जप्दै दिनभरि सकेसम्म निराहार नसके फलाहार बस्नुपर्छ। यसरी एकादशीका महिमाहरू श्रवण गर्ने अनि अरूलाई पनि सुनाउने गर्नुपर्छ, भजन कीर्तन गर्नुपर्दछ र विधि विधानसँगै एकादशीको व्रत पुरा गर्नुपर्ने हुन्छ। अवश्यमेव मनोवाञ्छित कामनाहरू सिद्ध हुनेछन्, यहलोक र परलोकमा पनि सुखको बाटो प्राप्ति हुनेछ, यसमा कुनै पनि शङ्का छैन यदि हामीले एकादशीको व्रत गर्दछौँ भने। अब लागौँ आश्विन कृष्ण पक्षमा पर्ने इन्दिरा नामकी एकादशीको उपाख्यानतर्फ। कुनै एक समयको कुरा थियो, युधिष्ठिरजीले भगवान श्रीकृष्णलाई सोध्नुभयो, ओहो भगवान श्रीकृष्ण, हजुरका मुखार बिन्दुबाट मैले धेरै कुराको ज्ञान लिँदै लिँदै आएको छु, धेरै एकादशीका महिमाहरू श्रवण गर्दै आएको छु, तर अझै पनि मलाई यो जान्ने इच्छा छ कि अझै पनि मनमा मेरो अशान्ति छाइरह्यो, किनभने मैले आश्विन कृष्ण पक्षमा पर्ने एकादशीको महिमा अझै सुन्न पाएको छैन हजुरका मुखार बिन्दुबाट। त्यसकारण मलाई आश्विन कृष्ण पक्षमा कुन नामकी एकादशी पर्दछिन्, यिनको महिमा कस्तो छ, कुन विधि र विधानले एकादशीको उपासना गर्नुपर्छ, त्यो मलाई बताइबक्सियोस् भनेर युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ र भगवान श्रीकृष्ण भन्न थाल्नुहुन्छ, ओहो युधिष्ठिर, हजुरले साह्रै बलो प्रश्न गर्नुभयो, अहिलेसम्म मलाई यो प्रश्न हजुरले सोध्नुभएको थिएन। आश्विन कृष्ण पक्षमा पर्ने एकादशीको महिमा अत्यन्तै ठुलो छ। जुन व्यक्तिले आश्विन कृष्ण पक्षमा पर्ने एकादशीको उपासना गर्दछ, व्रत गर्दछ, त्यो व्यक्तिका ठुला ठुला पापहरू पनि नाश भएर जान्छन्। जस्तो सुकै नकाम गरेर अथवा जस्तो सुकै पाप गरेर नरकमा डुबेको भए पनि त्यो नरकबाट पनि छुटकारा प्राप्त गर्छन्। व्यक्तिले नरकबाट मात्रै छुटकारा होइन, यदि उसका 21 कुलभित्रका पितृहरू नरकमा रहेछन् भने ती पितृहरूले पनि नरकबाट मुक्ति प्राप्त गर्नेछन् र स्वर्ग अथवा विष्णुलोक प्राप्त गर्नेछन्, यसमा कुनै पनि शङ्का छैन। जसले आश्विन कृष्ण पक्षमा पर्ने एकादशीको व्रत गर्छ त्यो जन नरकबाट त छुट्छ छुट्छ, उसका पितृहरू पनि नरकमा रहेछन् भने तिनीहरूले पनि मुक्ति प्राप्त गर्छन्। त्यसकारण दुवैतर्फलाई हुन्छ। अत्यन्तै उत्कृष्ट व्रत यो एकादशीको नाम हो इन्दिरा नाम गरेको एकादशी। जसले इन्दिरा नामको एकादशीको व्रत गर्छ उसले आफूलाई पनि तृप्ति पार्छ, उसका पितृहरू पनि सन्तुष्टि हुनेछन् र नरकमा जाकिएका विभिन्न बहानामा विभिन्न नरकमा रहेका पितृहरू पनि मुक्ति प्राप्त गर्नेछन्। यसमा कुनै पनि शङ्का छैन युधिष्ठिर। त्यसकारण समस्त पापलाई नाश गर्ने अत्यन्तै उत्कृष्ट कल्याणकारी एकादशी हुन् आश्विन कृष्ण पक्षमा पर्ने इन्दिरा नामकी एकादशी। अब यसै विषयमा एउटा प्रसङ्ग छ। कुनै एक समयको कुरा थियो, सत्ययुगमा जुन भारतको महिष्मती नाम गरेको राज्यमा रिपुसूदन नाम गरेका राजाले राज्य गर्थे। सत्ययुगको कुरा हो। उनी अत्यन्तै सत्य प्रतिज्ञावाला थिए, साह्रै धर्मात्मी थिए, अत्यन्तै धर्मपूर्वक तरिकाले उनले राजकाज सम्हालिरहेका थिए। उनको राज्यमा त्यो बेलामा कसैले दुःख पाएको थिएन। कसैलाई के लगाउँ, के खाउँ, के गरौँ भन्ने कुनै पनि किसिमको चिन्ता थिएन। अत्यन्तै सौहार्दपूर्ण तरिकाले सारा प्रजालाई समान महत्त्व दिएर राजा रिपुसूदनले राज्य गरिरहेका थिए। उनका छोरा, नाति, पनाति, खनातीहरू सबै थिए। सारा प्रजाहरू पनि अत्यन्तै खुसी थिए। राजाले पनि विभिन्न किसिमका ज्ञाति कर्महरू गर्ने, पर्व पर्वमा ब्राह्मण वर्गहरूलाई बोलाउने, उनीहरूको पूजा गर्ने, दान दक्षिणा दिने, गौमाताको संरक्षण गर्ने, कुवा धारा इनारहरू बनाउने, बाटोघाटोहरू निर्माण गर्ने, मठ मन्दिरहरूको निर्माण गर्ने, सारा प्रजालाई ज्ञाति कर्म गर्नका लागि प्रेरित गर्ने गर्थे राजा रिपुसूदनले। र उनलाई इन्द्रसेन भनेर पनि चिनिन्थ्यो। धेरै प्रजाले राजा रिपुसूदनलाई इन्द्रसेन भनेर चिन्ने गर्थे। यसरी अत्यन्तै प्यारका साथ राज्य चलाइरहेका जुन इन्द्रसेन नाम गरेका राजा, जसको नाम रिपुसूदन थियो, उनको राज्यमा कसैले दुःख पाउने त कुरै थिएन। सारा जगत नै खुसी थियो। कुनै एक दिनको कुरा थियो, राजा इन्द्रसेन आफ्नो सभामा बसेर प्रजाहरूलाई सम्बोधन गर्दै थिए, धर्मकर्मका कुराहरू गर्दै थिए। अत्यन्तै खुसी थिए राजा। त्यही क्रममा त्यहाँ अत्यन्तै सर्वोत्कृष्ट मुनि अथवा सबैका पूज्य मुनि नारद मुनि टुप्लुक्क त्यो सभामा उपस्थित भइदिनु भयो। ट्याक्क सभा अगाडि देखिनुभयो। त्यो देखिसकेपछि राजाले, ओहो मेरो अहो भाग्य, आज यस्ता मुनिको मैले दर्शन प्राप्त गरेँ, मेरो ठुलो भाग्य हो, मेरा प्रजाका सामु यहाँ उपस्थित भइदिनु भयो, मेरा प्रजा पनि खुसी छन्, प्रजाको पनि अहो भाग्य हो, मेरो कुन जन्मको पुण्यले आज हजुरको दर्शन पाएँ मुनि भन्दै यथोचित सत्कार गर्दै आफूभन्दा उच्च आसनमा, उपयुक्त आसनमा मुनिलाई बसाल्नुभयो। यसरी मुनिलाई उपयुक्त आसनमा बसालिसकेपछि विष्णु भक्त अथवा विष्णु भक्तिमा तल्लीन रहने राजा इन्द्रसेनले भन्न थाल्नुभयो, ओहो मुनि, आज मेरो यस सभामा के कारणले दुःख पाउनुभयो? कुनै कारण त छ होला नि हजुर उपस्थित हुने, बताइबक्सियोस् भनेर भन्न थालिसके पछाडि नारद मुनि भन्नुहुन्छ, ओहो राजा, अहो राजा, तपाईँले त धेरै ज्ञाति कर्महरू पनि गर्नुभएको छ, सारा प्रजाहरू पनि खुसी छन्, तर कस्तो कस्तो भइरहेको छ भनेर नारद मुनिले भनिसकेपछि राजा इन्द्रसेनलाई शङ्का भयो। ओहो मुनि, हजुरले कस्तो कस्तो भनेको कुरा त मैले बुझिनँ नि, के भयो, तपाईँले भन्न खोजेको के हो, कतै केही त्रुटि पो भयो कि भनेर पुनः राजा इन्द्रसेनले नारद मुनिलाई सोध्नुभयो। त्यस पछाडि नारद मुनिले भन्न थाल्नुहुन्छ, कुनै एक दिनको कुरा थियो, म धर्मलोकबाट घुम्दै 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 यमलोकमा पुगेको थिएँ। जहाँ म यमलोकमा पुगिसकेपछि मलाई त्यहाँ यमराजहरूले यथोचित सत्कार गरेर राखे र त्यो सभामा मैले हजुरका पितालाई देखेँ। हजुर जस्तो धर्मात्मी राजाको पिता त्यो यमराजको सभामा त्यो नरकमा कसरी? मलाई बडो आश्चर्य लाग्यो र मैले गएर सोधेँ, हजुर कसरी यहाँ?
त्यस पछाडि हजुरका पिताले भन्नुभयो, ओहो, म महिष्मती नाम गरेको भारतका राज्यको राजा जसलाई रिपुसूदन अथवा इन्द्रसेन भनेर चिनिन्छ, उसको म यहाँ पिता हुँ। कुनै व्रतमा त्रुटि परेको कारणले गर्दा आज म यो नरकमा फसेको छु। मेरो छोरा जुन इन्द्रसेन अत्यन्तै धर्मात्मी छ, सारा व्रत यज्ञादि कर्महरू गरेको छ, तर म आज नरकमा फसिनु परेको छ। यो कारण मेरै हो, सानो व्रतमा त्रुटि भएको थियो। त्यसकारण म यो सभाबाट अथवा यो यमराजको पुरीबाट, यो लोकबाट, यो नरकबाट म छुटकारा पाउन चाहन्छु। यो सन्देश मेरो छोरा इन्द्रसेनलाई पुऱ्याइबक्सियोस् मुनि भनेर उहाँले भन्नुभयो। त्यसकारण मैले सोधेँ पुनः, ओहो ठिक छ, म खबर त पुऱ्याउँछु, तर मुक्ति कसरी हुन्छ त्यो विधि पनि मलाई बताइबक्सियोस् भनेपछि उहाँले भन्नुभयो कि आश्विन कृष्ण पक्षमा पर्ने इन्दिरा नामकी एकादशी व्रत छिन्, त्यसको व्रत मेरो छोराले अथवा मेरो पुत्र रिपुसूदन इन्द्रसेनले गरेपछि म यहाँबाट मुक्ति प्राप्त गर्नेछु। त्यसकारण मेरो छोरालाई जुन रिपुसूदन अथवा इन्द्रसेन भनेर चिनिन्छन् उनलाई गएर इन्दिरा नामकी एकादशीको व्रत गर्न भनिदिनु भनेर सन्देश पठाउनु भएको छ। त्यही सन्देश लिएर म यहाँ आएको राजा भनिसके पछाडि बारम्बार मुनिको चरणमा पर्दै राजा इन्द्रसेनले भन्न थाल्नुहुन्छ, अहो मुनि, म जस्तो धर्मात्मा अथवा पितृका लागि सारा यज्ञादि कर्महरू मैले गरिसकेको छु, तर यति हुँदा पनि मेरो पिता नरकमा, उहाँको मुक्तिका लागि मैले जस्तो सुकै व्रत पनि गर्दछु भने एक दिनमा सकिने अत्यन्तै कल्याणकारी व्रत एकादशीको व्रत गर्न म पछि पर्नेवाला त छँदै छैन, म पिताको निम्ति गर्दैछु। तर मुनि विधि बताइबक्सियोस् कसरी गरौँ भनेर नारद मुनिलाई इन्द्रसेनले सोधिसके पछाडि नारद मुनिले भन्नुहुन्छ, हो आश्विन शुक्ल पक्षमा पर्ने जुन दशमीको दिन हुन्छ त्यो दशमीको दिनमा बिहानै स्नान गरेर शुद्ध वस्त्र पहिरिँदै जुन आफ्ना नियमित रूपमा गर्दै आएका कर्महरू गर्नु र त्यस पछाडि दशमीको दिनमै आफ्ना नित्य कर्म सकेर मध्याह्न कालमा पितृको तृप्तिको निम्ति, आफ्ना पितृको उद्धारको निम्ति सम्झँदै श्राद्ध गर्नुपर्छ। जुन पितृ उद्धारको निम्ति श्राद्ध गरिसके पछाडि त्यो दिन पनि दशमीको दिन पनि एक छाक मात्रै भोजन गर्नु र दिनभरि अरू केही चिज पनि नखानु र रातको समयमा अथवा जुन दशमीको दिनमा भुइँमा सुत्नुपर्छ। यसरी भुइँमा सुतिसकेपछि एकादशीको दिनमा पनि बिहान सबेरै उठेर स्नान गरिसकेपछि आफ्ना सारा कर्महरू गर्नु र गर्दै आएका जुन जप हुन्छ, हवनादि कर्महरू हुन सक्छन्, कुनै पाठहरू हुन सक्छन्, त्यो सकिसके पछाडि मध्याह्न कालमा पुनः श्राद्ध गर्नु एकादशीको दिनमा पनि सारा पितृभक्तिको निम्ति भनेर एकादशीको दिनमा पनि श्राद्ध गरिदिनु र त्यो पिण्डलाई लिएर कहीँ गङ्गाजीमा अथवा सेलाउने क्रममा गाईलाई खुवाउनु, गङ्गाजीमा लगेर सेलाउनु, जे गर्नुपर्छ त्यो गर्नु र दिनभरि भगवानका नामहरू जप्दै रातभरि जागराम रहनु र रातको समयमा नजिकमा जुन शालिग्राम शिला राखेर बस्नु र दिउँसो जुन श्राद्ध गरिएको हुन्छ त्यो श्राद्ध गर्ने क्रममा पनि शालिग्राम शिलालाई नै नजिकमा राखेर पितृको निम्ति श्राद्ध गर्नुपर्दछ। यसरी रातभरि भगवानका नाम कीर्तन जप्दै जागराम रहेर भोलिपल्ट अथवा द्वादशीको दिनमा उठिसके पछाडि ब्राह्मण वर्गहरू र कन्याकुमारीलाई बोलाएर यथोचित सत्कार गर्दै दान दक्षिणा दिनु र आफूले पनि आफन्तजनका साथमा रहेर इष्टमित्रका साथ रहेर नबोलिकन भोजन गर्नु अनि मात्र व्रतको विधि पुरा हुन्छ भन्दै नारद मुनिले इन्द्रसेन नाम गरेका राजालाई बताउनुभयो। त्यो बताइसके पछाडि नारद मुनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। राजाले पुनः नारद मुनि गइसकेपछि नै नारद मुनिको बसेको आसनलाई बारम्बार दण्डवत गर्दै म यो व्रत गर्नेछु भनेर प्रतिज्ञा गर्नुभयो र आश्विन कृष्ण पक्षमा पर्ने जुन इन्दिरा नामकी एकादशी छन् तिनको व्रत नारद मुनिले बताए अनुरूप नै राजाले गरिदिनुभयो। र यसरी इन्द्रसेन राजाले दशमीको दिनमै एकादशीको दिनदेखि द्वादशीसम्म त्यो व्रत विधिपूर्वक गरिसके पछाडि जुन इन्द्रसेन नाम गरेका राजाका पिता नरकमा फस्नुभएको थियो त्यहाँबाट 81 पुष्पवृष्टि देखिन थाल्यो र उहाँ नरकबाट छुटकारा प्राप्त गर्नुभयो, सर्व विमानमा चढेर स्वर्ग जानुभयो। राजाले त्यो दृश्य देख्नुभयो, आफ्ना पितृको मुक्ति भयो, राजामा साह्रै प्रसन्नता छायो र राजाले पनि शत्रुरहित राज्य प्राप्त गर्नुभयो र इन्द्रसेन नाम गरेको राजाले लामो समयसम्म राज्य गरेर मरिसके पछाडि उहाँले पनि स्वर्ग प्राप्ति गर्नुभयो। कति लामो समयदेखि थोरै व्रतमा त्रुटि भएकै कारणले नरकमा फसेका उनका पिताको पनि मुक्ति भयो। राजाले पनि शत्रुरहित राज्य प्राप्त गरे र आफ्नो मुक्ति प्राप्त गरे भने श्रोतागणहरू, हामीले यो एकादशीको व्रत गर्छौँ भने पक्कै पनि हाम्रा सारा शत्रुहरू पनि नष्ट हुनेछन्। जुन हामीले पाप गरेका छौँ, जुन सञ्चित हाम्रा पापहरू छन् ती पनि नष्ट हुनेछन् र पक्कै पनि मुक्तिको बाटो हामीलाई पनि मिल्नेछ भने हाम्रा पितृहरू यदि नरकमा फसेका छन् भने तिनको पनि मुक्ति हुनेछ, यसमा कुनै पनि शङ्का छैन। त्यसकारण हामीले यहलोकमा अथवा यो जन्ममा जुन मनुष्यको चोला हामीले प्राप्त गरेका छौँ, यो सुख सन्तोष आनन्दमा रहेका छौँ, यही सुख सन्तोष आनन्दमा रहँदै क्रममा हामीले इन्दिरा नाम गरेको एकादशीको व्रत गर्नुपर्दछ। यसले सारा सुख प्राप्ति हुन्छ, यसमा कुनै पनि शङ्का छैन। हामीले जुन विधिद्वारा भए तापनि, जसरी तन मन लगाएर भए तापनि इन्दिरा नामको एकादशीको व्रत गर्नुपर्दछ। आदरणीय श्रोतागणहरू, जुन उपाख्यान श्रीकृष्ण भगवानले युधिष्ठिरलाई सुनाउनु भएको थियो त्यो उपाख्यान यथासम्भव तरिकाले मैले हजुरलाई प्रस्तुत गरेँ। हजुरले पनि यही अनुरूप मनन गर्नुहुनेछ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। हस्त नमस्कार। ओम नमो भगवते वासुदेवाय।